अन्कन्टार जङ्गलको बिचमा लोड हुन्छ यस्तो गुलियाहरू चाहिँ, अनि केही पनि पाइन्न क्या। ए म तर्साइदियो आइज। Mini heart attack.
निन्द्राले गर्दा बोली पनि लडबडिरहेछ। पुरा आँखा लट्ठै, बोली लटपट त्यस्तो भएछ क्या।
सो हेलो नमस्ते सबैजनालाई, यहाँ हेर्दै हुनुहुन्छ टक नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अनि मेरो गाडी चाहिँ एकचोटि लोड हुन बाँकी छ। बल्ल एउटा बिहान एउटा गाडी आउनुभएको छ अनि त्यो गाडी लोड भइसकेपछि हामी यहाँ हिँड्छौँ होला। अब अरू गाडीहरू चाहिँ लोड भइसक्यो हिजो नै। अनि यहाँ चाहिँ मस्त सल्लाह गाडी रहेछ। अब हामी बागलुङ जिल्लामा छ होइन, अरूभन्दा मलाई एकदमै चिसो लाग्यो कि यो ठाउँ। हिमालको नजिक भएर अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे सबै नजिक छ नि त यहाँबाट। अब हामी प्रायः जसो नै अहिले म्याग्दी, बागलुङ होइन पर्वततिर हिँडिरहेछौँ। अहिले मालै यतैको पाइरहेको छ, हाम्रो गाडी यतै गुडिरहेको छ। अब यतैबाट हाम्रो ब्याक लोडको मिल्छ, त्यही भएर हामी यतै हिँडिरहेका छौँ। अल नेपाल घुम्न पाए कस्तो रमाइलो हुन्थ्यो होला होइन। पैसा बच्ने भए यहाँ गयो यता गयो पैसा बच्यो, यहाँ उता गयो पैसा बच्यो, त्यस्तो हुने भए चाहिँ नेक्स्ट लेभल मजा आउँथ्यो होला। तर अहिले त्यस्तो हाम्रो नेपालको कन्टेक्समा चाहिँ त्यस्तो सिनेरियो छैन, गाडीवालाले पैसा बचाउने त्यस्तो छैन है, बच्दैन पनि। अनि कतिपयजनाहरूले सोध्नुहुन्छ गाडी किन्दा कस्तो होला, नकिन्नु क्या अहिले। जुन हजुर नयाँ हुनुहुन्छ भने झन् किन्दै नकिन्नु, मेरो पोइन्ट अफ भ्यू क्या। हामीलाई यहाँ धौधौ भइरहेछ त्यस्तो छ है। सल्लाह त थुप्रो रहेछ हौ यहाँ त। म अहिले खास पसलको हन्टिङमा हिँडिरहेको छु क्या, केही नास्ता खाम होइन भनेर हो, बिस्कुट सिस्कुट भयो भने खाम भनेर हो। अन्कन्टार जङ्गलको बिचमा लोड हुन्छ यस्तो गुलियाहरू चाहिँ, अनि केही पनि पाइन्न क्या। ए म तर्साइदियो आइज, सातो लैदियो यार, म त के आयो भनेर गुटु दौडेर। Mini heart attack. यो बाटो जान्छ कहाँ त अनि? जाउँ क्या अरे, कोही न कोही त जाला। अब बाटो थाहा छैन नि त। अब यस्तो पेभमेन्ट छ होइन, ढुङ्गा ढुङ्गा छापेको छ, यही त होला नि बाटो। अब बिहानको 6 बजिसक्यो साथीहरू है। हजुरहरूले नास्ता पानी खानुभएछ कि नै अहिले? अब कतिपय उठ्नु भएछ कि नै अहिले है। म चाहिँ यहाँ पसलको हन्टिङमा हिँडिरहेको छु यहाँ। ए मोटर बाटो छेउछेउमै त रहेछ नि यो। यता पसल कहाँ छ दाइ? दाइ पसल पसल।
यहाँ मुन्तिर, यहाँ मुन्तिर जाने।
ए हस्, ए हस् हस्, हुन्छ हुन्छ हस्, धन्यवाद। ए मोटर बाटो गयो नि हुँदो रहेछ त। ल हजुरहरूलाई म यो बागलुङ जिल्लाको एउटा राउन्ड भ्यू दिन्छु है। बागलुङ जिल्ला काठेखोला गाउँपालिका है, यस्तो छ। ल सेती के छ फेरि नाम, ठाउँको नाम पनि हामी देखिरहेको छ। अब यो कुहिरो हो कि बादल हो माथि निक्लिरहेको छ, हरिप देखेछ। ल किराना पसल चाहिँ भेटेँ है फाइनली। रुगा माथि आए, च्यापिहाल्छ के हो यस्तो।
जाडो छ जाडो। ल साथीहरू, अहिले चाहिँ यहाँ दामी भ्यू हेर्दै होइन, we are having our cup of tea. यता भाइ छन्, कति जाडो भयो है?
बिजोक जाडो छ कि बिजोक।
यिनले फेरि गरेको गरे गर्छन् फेरि।
ल गाइज, अहिले चाहिँ हामीले खानासाना खाइसकेका छौँ। 5वटा गाडी चाहिँ लोड भइसक्यो, एउटा दुईवटा तिनवटा चाहिँ अगाडि छ मेरोलाई लिएर। अब हामी यो काठेखोला गाउँपालिका छोडेर यो गाडी लोड भयो भने है आधी बाँकी छ। हामी चाहिँ हिँड्छौँ, यात्रा हाम्रो भैरवातर्फ नै हो। अनि भाडा चाहिँ त्यति साह्रो छैन, जम्मा 43,000। अब केही नपाउनुभन्दा केही लिएर जाउँ, अलिअलि बच्छ भनेर मात्रै हिँडेको। यो राउन्ड त्यही 1,04,000को राउन्ड हुन्छ मेरो। अब फुल टङ्की तेल हालेर आएको थिएँ, अनि फुल टङ्की तेलमा चाहिँ मेरो एराउन्ड त्यही 345 लिटर। अहिले चाहिँ रेट 140.50 पैसा, 140 रुपियाँ 50 पैसा थियो मैले हाल्दाखेरि। त्यही एराउन्ड 45,000को तेल हालेर आएको थिएँ। त्यही तेलले पुऱ्याउनु पर्ने हो होइन। अनि बचत भनेको मेरो एराउन्ड 40,000 हो। यस्तो हेर्दाखेरि हिसाब गर्दाखेरि 40,000 बचे जस्तो लाग्छ क्या, तर टायर पड्केको छ मेरो होइन एउटा यो टिपमा टायर खर्च यताउता। अब मैले आफै चलाउने भएर पो पैसा देख्यो जस्तो लाग्यो। अब गुरु हुने भए गुरुजीलाई दिनु पर्थ्यो भत्ता होइन, अनि तलब पनि अब परिरहेको हुन्थ्यो। जति होस् तलब 20,000 25,000 महिनाको भए पनि डेमा निकाल्दाखेरि त 1,000-500 त खर्च भइरहेको हुन्थ्यो नि त। अनि आज आएको चार दिन भइसक्यो म हिँडेको घरबाट। यहाँ छ हाम्रो 1472। मलाई यस्तो रहर छ नि गाडी पेन्ट हान्न, सर्लक्क बनाउन। अनि आज चाहिँ के भयो भन्दाखेरि मेरो गाडी लोड गर्ने क्रममा चाहिँ त्यो 3 फुटे मालै सकिएछ क्या। 3 फुटे माल सकिएर 5वटा छल्ली लाग्ने हो, 4 4 4 फुटेको चाहिँ 3टा छल्ली लाग्छ अनि एउटा 3 फुटको लाग्छ क्या, 22 फुट कम्प्लिट हुन्छ त्यसरी होइन। तर मेरोमा चाहिँ यो एक्स्ट्रा निक्ल्यो क्या बाहिर, सबै 4-4 फुटको भएर यति निक्ल्यो क्या बाहिर। यो 3 फुटे हो भने सब भित्रभित्र हुन्थ्यो, ढाला लाग्थ्यो। यस्तो कोल्टेमा राखेको छु गाडी चाहिँ। सन्देश, हाम्रो के के छ बाहिर सामान? ल हाम्रो यात्रा सुरु भइसकेको छ है, स्ट्रेट टु भैरवाको लागि। अब चाहिँ हामी हिँड्ने तयारीमा छौँ गाइज। अनि दुईवटा गाडी पछाडि नै छ अझै पनि, अब एउटा चाहिँ यति मात्रै बाँकी छ लोड हुनलाई। हामी तल झर्दै गर्छौँ, त्यो गाडी चाहिँ लोड भएर आउँदै गर्छ। अब यहाँ एउटा घुम्टी छ क्या अगाडि, त्यो घुम्टी कट्न पाए हुन्थ्यो भन्दै हुन्थ्यो दाइहरूले। ल अगाडि चाहिँ यस्तो टर्निङ छ है, खाल्टो छ रे यतातिर, एकैचोटिमा कट्छ जस्तो लाग्छ क्या मलाई यार। झर जाऊ। हामी अलि हाइवेमा निस्किनको लागि यो बाटोबाट जाँदैछौँ अगाडि। बाटो चाहिँ सिङ्गल, ठ्याक्कै सिङ्गल सिङ्गल जस्तो छ। अब त्यहाँ केही गाडी आयो भने चाहिँ नो साइड, साइड दिने कुनै पनि ठाउँ छैन। यस्तोमा चाहिँ दुइटै मिरर हेर्दै ख्याल गर्दै चलाउनु होला। चलाउँदाखेरि अब सबैलाई त सिकाउनु पर्दैन मैले होइन, मैले जानेको कुरा भनेको, सिकाएको चाहिँ होइन है। अब हाइवेमा निस्किन लागिसकेका छौँ, अगाडि हाइवे हजुरहरूले देख्न सक्नुहुन्छ। अब यहाँबाट दुईवटा गाडीहरू आउँछ, हामी चाहिँ दनन काफल दुइटा भन्ने ठाउँमा गएर बस्छौँ।
हामी चाहिँ हाइवेमा निस्किसक्यौँ है। ओहो ओ मेरो दाइ के छ, सब ठिक छ नि दाइ? म यहाँ लोड गर्न गएको थिएँ हटिया तल दाइ। अँ नमस्ते हजुर। म मात्रै हो दाइ। ल कताबाट आउनुभयो त दाइ फेरि? ए हजुर हजुर, ए ल ल हजुर, यतै यही पछि बाटो नछोडिकन जानु, म आज हिँड्छु होला दाइ। हजुर ल ल। उहाँ चाहिँ हाम्रो प्रिन्सिपलको छोरा होइन, हामीभन्दा सिनियर पनि हो। कस्तो ठाउँमा भेटेको त यार, आमामा खुसी लाग्यो जे होस् यस्तो ठाउँमा भेट हुन पाउँदाखेरि है। उहाँको नाम चाहिँ रेसल ढकाल, हाम्रो प्रिन्सिपल सरको नाम चाहिँ राजु ढकाल हो। मैले चाहिँ होइन केजीदेखि चाहिँ स्कुलिङ चाहिँ पश्चिमाञ्चलमा गरेको, स्कुलको नाम चाहिँ पश्चिमाञ्चल इङ्ग्लिस हाई स्कुल। बाटोको कुरा गर्नुपर्दा चाहिँ बाटो यस्तो छ साथीहरू, घुमौरो घुमौरो, अलि ओह्रालो ओह्रालो होइन। हटियासम्म चाहिँ यस्तै ओह्रालो ओह्रालो बाटो हो, वहाँमाथि भ्यू टावरदेखि। अनि यो बाटो चाहिँ मध्य पहाडी रोगमार्ग पनि हो। घाम नै लागेन हौ आज त, के हो के हो, अरू बेला घाम लाग्थ्यो, आज चाहिँ लागेन क्या, त्यस्तो मजाले लाग्नै सकेन। पछाडि हाम्रो गोपाल दाई आउँदै हुनुहुन्छ। अनि ट्रकहरूमा चाहिँ यो एकदमै ब्लाइन्ड स्पोट हो क्या, एकदमै ख्याल गर्नुपर्छ। मजाले यस्तै पछाडिबाट बसेर हेर्न थाल्यो भने यहाँ ट्रकै देखिन्न, यसरी झुक्ने कि अगाडिबाट हेर्ने कि यस्तो झुकेर पछाडिबाट हेर्ने चाहिँ गर्नुपर्छ। अब यो भएन भने क्याबिन हल्का विक पनि हुन्छ, अब भयो भने पुरा बिचमा डिस्टर्बेन्स पनि हुन्छ। अब कम्पनी क्याबिन त होइन नि त, यो क्याबिन चाहिँ अलिकति हेभी नै छ कम्पनीको भन्दा, कम्पनीको चाहिँ एकदम लाइट क्याबिन हुन्छ। बलियो बनाउनलाई बनाइन्छ, अब बलियो बनाउँदाखेरि केही फाइदा हुन्छ भने केही घाटा पनि हुन्छ, यो चाहिँ यसको घाटा हो है। अहिले चाहिँ 4 बजिरहेको छ अनि we are still moving. अनि मलाई चाहिँ यो ठाउँ एकदमै मनपर्छ क्या। यो ठाउँको नाम चाहिँ मलाई जहाँसम्म लाग्छ झाँक्री स्थान हो, झाँक्री स्थान नै हो। मलाई एकदमै मनपर्ने ठाउँ, one of my favourite place. I wanna buy home here. Dudla Bhati Jhakri Sthan. मलाई त एकदमै खै किन किन दामी लाग्छ यार यो ठाउँ यार। मौसम पनि दामी त दामी हो तर चिसो छ क्या फेरि। हुन यस्तो मौसममा टायर तात्न पाउँदैन।
अघि नै बनाएको भिडियो त पुरै
अब हामी चाहिँ भर्खर नरठाटी पुगेको होइन, दाईको टायर चाहिँ ढुडुङ गऱ्यो यार। नमस्ते लन्डन भएछ त, अर्को पनि रेडी छ त। हाम्रो टायरको अवस्था के छ? हेरेको टङ टङ टुङ टुङ छ भनेर। अबे अलि ठुलोबाट हाल, त्यो गुड्का निकालेर हाल। त्यसो भए हाम्रो ठुलो गुड्का निकालेर हाल। अँ ठिक छ हाम्रो त। गाइस अहिले चाहिँ हामी हटिया बजारबाट अगाडि बढिसकेका छौँ होइन।
अनि हटिया बजार पुग्नुभन्दा अगाडि हाम्रो गोपाल दाईको त्यो पहेँलो कलरको गाडी थियो नि, त्यसको एउटा टायर पड्केको थियो क्या। अनि फेरि अर्को टायर पनि पड्केछ, फेरि तनाव, मेरो टायर पनि पड्केछ त्यसैमाथि है। मैले झन् दाईहरूको आश गरेको, दाईहरू चाहिँ खोलात भएपछि अब म पनि त्यस्तै हो। ल साथीहरू, गोपाल दाईको दुईवटा टायर लगातार पनि पड्क्यो।
होइन फलामै अलि राम्रो
अनि फेरि अगाडि आएर हटिया अगाडि आएर मुखी पनि भाँचेको छ, तनावै तनाव भयो त।
हाम्रो गोपाल भाइले बल्ल थाहा पाए।
अझै साइड गर्छु भन्ने केही नगर्छु भने मैले।
अब यसो गर्ने, यसलाई गाडी अगाडि बढाउँदा
पुरै टायर भाँगिसक्यो त यार,
होइन, त्यहाँबाट यो पछाडि आउँछ, उसकोलाई फेरि अगाडि हालिदिने क्या, बुझ्नुभयो? अनि बल्ल त्यहाँबाट फेरि ह्यान्ड ब्रेक छुटाएर
टायरै छड्किसक्यो,
यो माथि चढाउने अझै तल झर्छ कि जस्तो लाग्छ कि मलाई, अझै तल झर्छ कि यो माथि चढाउने, अझै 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 ठुलो ढुङ्गा चढाउनु पर्छ कि, ठ्याक्कै तल झर्छ कि।
अझै झार्नुपर्छ।
हो
उता
अनि उताको उसमा नि गराइदिउँ क्या, नत्र उताको पुरै
उता ठ्याक्कै
भित्र केबिनमा लाइनै छैन त यार।
आवाज आयो भने ठ्याक्क हेर्ने क्या। तपाईँको त्यो टायर हेर्नु न बिचरा यार, त्यो टायर पनि बाटोमा फेरि
जग उठाउनु चाहिँ कहाँ उठाउने अब?
अब चढाउनु पर्दैन।
जग उठाउनु कि ढुङ्गा माथि चढाउने भन्छु गर मैले, अझै ढुङ्गा माथि चढाउने तल झर्छ कि यो
ढुङ्गामा चढाउँदाखेरि गुरुबा फेरि उताको ऊ होला क्या टायर।
के
अब यो ढुङ्गै चढायो हुन्छ अब।
उता त तपाईँको केही असर पारे होइन कि छ होइन नि त, त्यसले त अझै सुन्ने उताबाट घोटेर आएको हो त्यो। अझै यो
ल यो गुलिया चाहिँ भित्र हालियो अब
अनि अगाडिको टायरमा ओट हालिदिने
यति ग्याप छ नि कहाँ भएको धेरै छैन कि,
अझ खै
हुन्छ हौ।
यति यति एक
यहाँ जग लाउनु पर्छ कि हामीले अझै थोरै पर्दैन
भयो।
त्यो झर्न पऱ्यो नि पहिला जग लाउनुलाई त।
मिल्छ कि जग लाग्न त। ल अगाडि गरौँ त फेरि यो यहाँ चढाउनु
एकैचोटि होइन है, अहिले एकैचोटि नलैजाऊँ है।
कृष्ण गुरु
सुस्त सुस्त।
ठ्याक्कै मिलिसकेको थियो कि, त्यहीमा चढ्यो भने मिल्छ क्या।
अलिकति बल गर्नु त, फोर व्हिल लगाएर गर्नु।
फोर व्हिल लगाउनु क्या,
ल ल हावा भर्न हावा भर्न।
ठ्याक्कै मिलिसकेको थियो क्या त्यहाँ।
अझ मैले उता तपाईँको फेरि उता ओट हालेन भने यो फेरि तपाईँको त्यहाँ घुम्दैन के, यस्तो छड्के हुन्छ नि त।
उता हाल्नुपर्छ।
जानु अगाडि भयो।
ल this is second try.
फेरि झऱ्यो नि यार, फेरि अलि अगाडि गर्नु पर्छ
हजुर
उता उता ओटेको चट्टाबाट हालौँ न उता।
होइन नछोड्नु ब्रेक। हुन्छ ह्यान्ड ब्रेक लगाइदिनु न।
ह्यान्ड ब्रेक हाल्दैन, ह्यान्ड ब्रेक दाइ।
यहाँबाट त छिर्ने छ नि।
लिभर ल्याउँ लामो लामो दुई तिनवटा लिभर ल्याउँ त। भन्नुलाई ठ्याक्कै मिल्छ क्या,
भयो।
ठ्याक्कै यसमा चाहिँ रोक्नु भनेको चाहिँ।
भयो।
ओट हालौँ है, ओट हालौँ ठ्याक्कै।
भएन होइन,
अब बिस्तारै हल्का जग उठाएर तपाईँको टायर लगाउने हो क्या।
दुइटा हालेपछि ठ्याक्क अडियो नि त ब्यालेन्स भयो नि त।
अब बल्ल हेर न मिल्यो नि।
अब यसो गर्नु पर्यो,
ठिक छ, अझ उठाउँ त, अझ गरौँ त। ल भयो भयो।
यो धेरै टायरमा हानेको पत्रक्क बनाएको टायर।
मुढाले पनि काम गरे होइन।
ल ल बल्ल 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 सक्यो है काम, सक्यो बल्ल बल्ल। आज खाना खान पाइने भइएन। साथीहरू अहिले चाहिँ रातिको 2 बजिरहेको छ है। अनि हामी चाहिँ हिँड्दैछौँ। अब बल्ल तल्ल हाम्रो गोपाल दाईको मुक्की बन्यो होइन। लास्टमा मिस्त्री आएर एउटा गाडी बनाउनलाई मिस्त्री आउनुभएको रहेछ। अनि गाडी क्रस हुने क्रममा चाहिँ के भयो भनेर सोद्धाखेरि यस्तो यस्तो भएको छ भनेर भनियो हामीले होइन। अनि बल्ल मिस्त्रीले आएर ल ठिक छ नि त म गराइदिन्छु भनेर 5 घन्टादेखि हामी चाहिँ त्यही काममा अल्झिरहेका थियौँ है। मिस्त्री आएको आधी घन्टा, म्याक्सिमम् आधी घन्टा के। ल म चाहिँ अब रिडीबाट लगुवातर्फ बढिरहेको छु है। अनि यहीँबाट मैले जिल्ला पनि चेन्ज गर्छु आफ्नो। अनि म गुल्मी जिल्लादेखि पाल्पा जिल्लामा प्रवेश गरिरहेको छु। यहाँबाट तानसेन नगरपालिका सुरु हुन्छ भने हाम्रो गुल्मीको सीमा पनि यहीँ समाप्त हुन्छ। अहिले चाहिँ 3:30 बजिरहेको छ बिहानको। 3:30 बजे, 4:30 बजे यार, 3:30 बजेछ अहिले। अब यहाँदेखि उकालो सुरु हो क्या, न उकालो सुरु। अब छिटछिटो कटिहाल्नु पर्छ यो बाटो, नत्र माथिबाट गाडी झर्न रेडी भएर बसिरहेको हुन्छ क्या बिहान। राति आएर माथि लगुवामा सुत्छ, अनि बिहान रेडी झर्नलाई रेडी अवस्थामा भएर हिँडिरहेको हुन्छ। अब कतिवटा गाडी भेटिने ठुलो गाडी अब यो बाटोमा। ल गाइस, हामी चाहिँ अहिले पाल्पाको 3 लाकुरीमा आइसकेका छौँ। मेरो अहिले अझै पनि फ्ल्यासर हान्नु रहेको छ होइन, आँखाको फ्ल्यास हो क्या फेरि। यहाँ अब हामीले चिया सिया खाइयो होइन। यिनी त कोमा थिए, म त निदाएकै पनि छैन। अब म उठेपछि किन सुत्नु उठ्नु पऱ्यो त होइन, केही काम छैन राति, सुत भन्थेँ मैले पनि। अब दुनु नुनु जाने चार्ने जाम। खाएको होइन हजुरले अघि नै उठाएर खान्छु भन्न चाहिँ।
ए म बल्ल आएको छु यार, यस्तो
आहा,
आउनु जाऊँ।
कति खाने र चिया पनि।
अरे जाऊँ न।
गाइस अहिले चाहिँ हामी बर्तुङबाट तल लागिरहेका छौँ। निन्द्राले गर्दा बोली पनि लडबडिरहेछ। ला पुरा आँखा लट्ठै बोली लटपट त्यस्तो भएछ क्या। यो पन्जा लाएर चलाउँदाखेरि यो पुरा चिप्लिन्छ क्या, सरर चिप्लिने तनावै हुँदो रहेछ। ओए हरन हानेर आउनुपर्छ यस्तै आउँदाखेरि। जाऊ जाऊ नजाऊ, अब अगाडि बाइक आयो। 10 बजिरहेको छ अनि हामी झुम्चा पुगिसकेका छौँ है। यस्तो लेट भयो, यस्तो लेट भयो, अब हजुरहरूलाई थाहा नै भयो होला, न सुताइ भयो न खाना खुलाइ भयो। भाइ त भच्याक भुचुक सुतिसकेको थियो म आउँदाखेरि। अब सन्देश भाइलाई मैले अब है गाडीमा नहिँड, इन्डियामा कमी सेकेन्ड भइसक्यो यिनी फेरि है, कमी सेकेन्ड जस्तो मान्छे है, गाडीमा नहिँड स्कोप छैन भन्छु होइन। एकदमै ठुलो सपना रहेछ फेरि गुरुजी बन्ने है। गाडीमा हिँड्नु त्यहाँबाट यहाँ मात्रै सर्ने हो सिट।
सिट सर्यो भने के गर्ने दाइ, दामी हुन्छ नि त भोलिको लागि आफूलाई।
है। म त्यहाँबाट यहाँ सर्ने केही दामी बसेन, उल्टै टेन्सन लाग्छ यार। त्यस्तै छ पारा पारा।
बाटो हेर्न पाइयो, ठाउँ घुम्न पाइन्छ, मजा हुन्छ।
हामीलाई दिदी म्याग्दी भन्दा कहीँ हुँदैन हो, म्याग्दी बागलुङ पर्वत बाहेक कहीँ हुँदैन हामीसँग।
रुकुम, रोल्पा, हुम्ला, जुम्ला, लमजुङ, दुनियाँ दिवाना त्यस्तै हो।
लमजुङ त जान्छौ,
अँ लमजुङसम्म अब जाम केही छैन। भरे भोलिको दिनमा यो सिटमा बस्यो भने यस्तो भोलि आफैलाई सजिलो हुने चिज हो नि त यो भनेको।
सिप सिकेको खेर जाँदैन होइन, सिप सिकेको खेर जाँदैन, सिप सिकेको राम्रो हो।
अँ जाँदैन नि त। अँ
तर नेपालको कन्टेक्समा चाहिँ अब मैले आफै पर्सनली एक्सपिरियन्स गरेको कुरा होइन, नेपालको कन्टेक्समा चाहिँ अब यो न प्रोफेसनको इज्जत छ न के छ, मैले भोगेको कुरा हो नि त।
अँ अँ
अब मैले गाडी चलाउन लागेको पो अहिले हो त, गाडीमा हिँड्न लागेको त्यो भयो नि त। म पनि पर्सनली भोगेको कुरा तिमीलाई भनेको मैले है, रेस्पेक्ट यति पनि छैन।
अँ
अब त्यसैमाथि गुरुजीहरूको पनि गल्ती छ। अब देखेको देखाएर कसरी बोल्छन् स्ल्याङ, नेसनल ल्याङ्ग्वेज होइन।
बिल्कुल पर्फेक्ट। नेसनल ल्याङ्ग्वेज त डेन्जर हो,
खै म कहाँबाट बोल्दैछु त, बोल्न त बोल्दैन, बोल्न म पनि बोल्छु, रफ बोल्छु, नबोल्ने होइन है। यो साह्रो चोक छ त्यस्तो पनि छैन, तर मलाई थाहा छ कि कहाँ बोल्ने, कोसँग बोल्ने होइन।
तर लिमिटमा। अँ
इभन मैले अहिलेसम्म भाइलाई त्यो रफ वर्डले गाली गरेको छैन क्या, न पनि भन्दैन।
अह पाएको छैन त्यो चाहिँ।
अरू यो भाइ कति गाली खाइसक्छ अहिलेसम्म,
अनि
कति कुरामा गाली खान्थ्यो है सम्झ।
ध्वस्तै अब केही थाहा छैन दाइ, गाडीको सिस्टम केही बुझेको छैन। यो गर भन्दा त्यो गरिदिने, त्यो गर भन्दा यो गरिदिने भयो भने त गाली त किन नखाने त नि खाइहालिन्छ।
साथीहरू अहिले चाहिँ हामी रूपन्देहीको बुटवल उपमहानगरपालिकामा आइसकेका छौँ। अब अगाडि चाहिँ हामी गोलपार्क कटेर ट्राफिक चोक बढिरहेका छौँ। भोक लाग्छ, खाना खाने गएर तन्काउने हो, गाडी लगाइदिएर पहिला। हरि टिप्पर हिँडेको त अहिले त। अहिले चाहिँ म यो झार्ने ठाउँमा आइसकेको छु, भलबाडीतिर है। दिलीप दाईको र मेरो झार्ने त्यो भएको छ। अनि फेरि पनि मालढुङ्गाको माल निस्केको छ है। सो अब हाम्रो गाडी खाली भइरहेको छ। हजुरलाई हाम्रो यो ब्लग कस्तो लाग्यो? ब्लगको एन्ड पनि आइसकेको छ है। अनि धेरै गफ हान्ने जस्तो लाग्यो यो ब्लगमा चाहिँ। अब हामी जानेछौँ मालढुङ्गाको लागि जहाँसम्म है। अब फिक्स केही पनि हुँदैन यो लाइनमा होइन कुराकानीहरू, तर सकेसम्म हामी अब मालढुङ्गा फेरि पनि अलकत्रा लोड गरेर जानेछौँ। अब भिडियो कस्तो लाग्यो, हजुरको प्रतिक्रियाहरू कमेन्टमा लेख्न सक्नुहुन्छ। मनपर्छ भने लाइक पनि गर्न सक्नुहुन्छ। अनि हाम्रो च्यानल ट्रक नेपालमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अब यस्तै ट्रक रिलेटेड कन्टेन्टहरू हामीले लिएर आइरहेका हुन्छौँ। कस्तो लाग्छ है, hope you like it, you enjoy. यति भन्दै म सुनिल पौडेल यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you. Jay Nepal all the way from Bhalwadi.